नमस्कार साथीहरू, आज तपाईहरुसँग म महेन्द्र राजमार्गको यात्रा गर्नेछु र तपाईहरु पनि मसँगै यात्रा गर्नुहोला। हाम्रो एसियन हाइवेको ठेक्का लागिसकेको छ। यो एसियन हाइवे बनाउँदाखेरि बाटो फराकिलो बनाउनुको लागि अहिले जताततै सबैतिर नापेर यो रुखहरू ढाल्ने क्रम जारी छ। रुख ढाल्ने, रुख टुक्र्याउने, काठ टुक्र्याउने अनि यो अहिले जरा निकालेको देख्नुहुन्छ, जराहरू पनि निकालिँदैछ। तपाईहरु यो अहिले महेन्द्र राजमार्गको राजमार्ग हाइवे अन्तर्गत मोरङ जिल्ला पथरी शनिश्चरे नगरपालिकादेखि पश्चिम जिरखिम्ची हुँदै अहिले यो चाहिँ कानेपोखरी गाउँपालिकाको जङ्गलको आसपासमा छौँ हामी। यहाँ तपाईहरुले छेउछाउमा जराहरू उखालेको, लोड गर्दै गरेको देख्न सक्नुहुन्छ। यहाँ हामी अहिले ठ्याक्कै चारधारे भन्ने जङ्गल छेउमा छौँ। तपाईहरुले छेउछाउमा रुखको ठुला ठुला ठुटाहरू देख्न सक्नुहुन्छ। बाटोको लागि ठुटा अवरोध भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हटाउनु पर्ने पहिलो प्राथमिकतामा राखेर रुख काट्ने र जरा उखाल्ने काम भइरहेको तपाईहरु देख्न सक्नुहुन्छ। हामी पथरी शनिश्चरे जिरखिम्ची हुँदै पश्चिम लागिरहेको छौँ। पश्चिम लाग्ने क्रममा हामी कानेपोखरीको नजिक नजिक छौँ। यहाँ अहिले तपाईहरु कानेपोखरीको नजिक नजिक देख्न सक्नुहुन्छ हामीलाई। तपाईहरु पनि नजिक नजिक आउनुहोस्। यो भिडियो खिचिरहनुको कारण के भन्दा अहिले जुन यो जङ्गल थियो, जङ्गल पश्चात यो बाटो कस्तो हुने हो, कस्तो बन्ने हो, जङ्गल हुँदाखेरि रमाइलो थियो अथवा बाटो बढेपछि रमाइलो हुने हो, यो कुरालाई म पछाडि पनि जोड्नेछु। म यो हाइवेलाई जोडेर, यो जङ्गल रहेको बाटोलाई जोडेर पछिल्लो भिडियोमा म तपाईहरुसँग निर्माण भइसकेपछिको दृश्य जोड्नेछु। यो दृश्य जोडिसकेपछि तपाईहरुले यसलाई तुलना गर्न सक्नुहुन्छ। यो बाटो साँच्चै भन्यो भने यहाँ अहिले स्काइभेटर छ, स्काइभेटरले आफ्नो काम गरिरहेको छ। यहाँ बीचबीचमा बाटोको ठाउँ ठाउँमा माटो पनि झार्ने काम भएको छ। यसरी द्रुत गतिमा निर्माण भइरहेको छ। हामी अहिले कानेपोखरीको छेउमा पुग्यौँ। यो अहिले देख्दै गरेको उत्तरपट्टि यो दाहिनो साइडमा चाहिँ यो लेटाङ जाने बाटो, लेटाङसँग जोडिने बाटो हो। त्यसै गरी यहाँ चाहिँ यो चाहिँ कानेपोखरी, ठ्याक्कै हामी कानेपोखरीमा प्रवेश गर्दैछौँ। कानेपोखरीको यो हाइवेमा टच भएको बजार हो। यहाँ आएपछि सेकुवाको मिठो गन्ध हर बाटोसम्मै आउने गरेको छ। हामी कानेपोखरीको बजार एरियाबाट पश्चिम लाग्दैछौँ। पश्चिम लाग्ने क्रममा यहाँ पुल, चिसाङ पुलको छेउमा, बगरको छेउमा घर देख्न सकिन्छ। यो चाहिँ चिसाङ पुल हो। चिसाङ पुलको यो उत्तरपट्टिको बगर हो, अहिले पानी देखिँदैन। यहाँ निर्माण कार्य एकदम धमाधम भइरहेको छ। यहाँ चाहिँ तपाईले एक्सकाभेटर, टिप्पर, ट्र्याक्टर लगायतले काम गर्दै गरेको देख्न सकिन्छ। यहाँ चाहिँ रुख ढालिसकेपछि काठलाई ट्रकमा लोड गर्नको लागि एक्सकाभेटर, ट्रक, ट्र्याक्टरको आवश्यकता परेको कारणले गर्दाखेरि त्यहाँ त्यसरी काम भइरहेको छ। हामी अहिले पश्चिम नै लागिरहेको छौँ। पश्चिम लाग्ने क्रममा यहाँ चाहिँ एउटा सानो चोक छ। यहाँ चाहिँ यात्रुहरूले मकै खानको लागि विशेष प्रख्यात ठाउँ हो यो। यसलाई बोलचालको भाषामा मुतुवा चोक भनिँदो रहेछ। यो बोलचालको भाषामा भनिँदा पनि भन्नु र सुन्दाखेरि चाहिँ अलिकति अनौठो लागे तापनि यो चोकै नाम मुतुवा चोक राखिएको अरे। अनि सोद्धाखेरि यहाँ मान्छे चाहिँ पिसाब फेर्नको लागि उत्रिएको कारणले गर्दाखेरि मुतुवा चोक राखिएको अरे। यहाँ हामी अहिले बाहुनेदेखि केही वर पेट्रोल खानी जाने बाटोको नजिकै पुगेको छौँ। यो पेट्रोल खानीको नजिकैबाट हामी अहिले पूर्व घुरेको छौँ। फेरि पूर्व घुरेर हामी कानेपोखरीको चिसाङ पुल छेउबाट हामी पूर्व लागिरहेका छौँ। यो पनि कानेपोखरीको यो चिसाङ पुलको चिसाङ छेउको दृश्य हो। यसै गरी यहाँ काठ थुपारिएको छ। यी काठ अहिले चाहिँ जताततै काठ काटेको कारणले गर्दाखेरि, रुख काटिएको कारणले गर्दाखेरि काठहरू थुपारिएको छ। अहिले हामीले अघि दक्षिण साइडलाई हामीले विशेष गरेर फोकस गरेको थियौँ भने अहिले चाहिँ हामीले उत्तर साइडलाई विशेष फोकस गरेर अगाडि बढिरहेका छौँ। उत्तर साइडलाई फोकस गर्ने क्रममा हामी अहिले निकै पूर्व आइसकेका छौँ। पूर्व आउने क्रममा तपाईहरुलाई म आज बाटो निर्माणको अफिस अथवा मजदुर अथवा अफिसरहरू बस्ने एउटा ठुलो कम्पाउन्ड छ, त्यो कम्पाउन्ड पनि देखाउने छु। यहाँ एक्सकाभेटरले बाटो सफा गर्दैछ। यसले चाहिँ आवत जावतमा अलिकति अप्ठ्यारो परेको कारणले गर्दाखेरि आवत जावतलाई सजिलो होस्, सहज होस् भन्ने हिसाबले चाहिँ यहाँ यो निर्माण यसरी यसले आफ्नो काम गरिरहेको छ। हामी यो काम हेरिसके पश्चात अझ पूर्व बढ्नेछौँ। यो चाहिँ यहाँ जङ्गलको छेउमा नास्ता पानीको लागि तयार गरिएको एउटा चाहिँ गाडीमा नास्ता पानीहरू पाइन्छ। म अब तपाईहरुलाई अघि उद्घोष गरे अनुसारको यो कम्पाउन्ड, यो घेरा, कम्पाउन्ड घेरामा म तपाईहरुलाई प्रवेश गराउँदैछु। म रोडको उत्तरबाट दक्षिणतिर लागेँ। यो चाहिँ ठुलो कम्पाउन्ड छ। यहाँ धेरै जग्गालाई लिजमा लिएर, भाडामा लिएर यो मजदुरहरू बस्ने अथवा अफिसरहरू बस्ने अथवा त्यहाँ काम गर्ने कामदारहरू बस्ने कम्पाउन्ड बनाएर, घर बनाएर, एउटा अस्थायी घर बनाएर बस्ने ठाउँ हो त्यो। यहाँ ठुलो कम्पाउन्ड छ। यो कम्पाउन्डभरि चाहिँ अब निर्माण सामग्रीहरू राख्नको लागि अथवा मर्मत सम्भार गर्नको लागि र मजदुरहरू बस्नको लागि हो भन्ने बुझ्न सकिन्छ। यस पश्चात म उत्तर राजमार्गतिर फर्किँदैछु। मेरो एकजना साथी मलाई बाटोमा कुरेर पर्खिरहेका छन्। यो तपाईले अघि देख्नुभएको दृश्य हो। यहाँ साथी हिँड्नको लागि हतारमा छौँ हामी। साथीले आफ्नो स्टाइल देखाइसकेको छ र अब उसले